सबैमा दर्शक नमस्कार। म एम कुमार रिजाल, भारतीय गोर्खाको प्रतिभा हाम्रो सामाजिक सञ्चालन ग्रुपमा आज आफूहरू समक्ष साहित्य सृजना गर्ने शोणितपुर जिल्ला अन्तर्गत शिल्खाबारीका एकजना अघिदेखि नै आफ्नो साहित्यमा रुचि राखेर कलम चलाउने साथै असम गोर्खा छात्र संघ, अखिल असम गोर्खा छात्र संघका प्राक्तन प्रचार सचिव सम्माननीय तारा भिमालीज्यूलाई हजुरहरू समक्ष म परिचय गराउन खोज्दछु।
नमस्कार।
र उहाँ हुनुहुन्छ सम्माननीय तारा भिमालीज्यू र उहाँले आफूहरूलाई उहाँका धेरै अघिदेखि चलाएर आउनुभएको तीखा कलमका सुन्दर कविताहरू उहाँले अहिले आफूहरूलाई प्रस्तुत गर्नुहुनेछ र सबैमा उहाँको मिठा सृजनाहरू सुनिदिन म बिन्ती गर्दछु।
नमस्कार। मेरो स्वरचित कविताको शीर्षक छ दलित हाम्रो सोच हो। दलित हाम्रो सोच हो, उनीहरू होइनन्। उनीहरू दलित हुन्थे भने हाम्रो खुट्टो भएको ठाउँमा उनीहरूको टाउको किन नभएको? उनीहरूलाई काटेको ठाउँबाट रगतको साटो किन अलकत्र नआएको? भाषा एउटै, जाति एउटै, साहित्य एउटै र संस्कृति एउटै र धर्म पनि। यी अलग भए पनि संसारको सबै मानिस एउटै। त्यसो भए को दलित? त्यसो भए कसरी दलित? त्यसो भए किन भनिन्छ दलित? त्यसो भए किन बनाइन्छ दलित? हाम्रो सोच दलित भएर, वास्तवमा हाम्रो मस्तिष्क नभएर, साँचो अर्थमा हामीमा ज्ञान नभएर, बुद्धि नभएर समाजमा विभाजन ल्याउँछौँ हामी, समाजमा आगो बाल्छौँ हामी। दलित सोच बोकेर अरूलाई दलित भन्ने साँचो अर्थमा दलित चाहिँ हामी। अयोग्य भए पनि जातिको पोस्टर लगाउँछौँ, योग्य मानिसलाई जातको नाममा पर भगाउँछौँ, अरूलाई दलित भन्ने हामी चाहिँ दलित। हाम्रो सोच दलित, मस्तिष्कमा तालचा लगाएकाले, हामीमा ज्ञान नभएकाले हामी अरूलाई भन्छौँ दलित। हाम्रो खुट्टो भएको ठाउँमा के उनीहरूको टाउको छ र? उनीहरूलाई काटेको ठाउँबाट रगतको साटो के अलकत्र आउँछ र? जाति एउटै, भाषा एउटै, साहित्य एउटै र संस्कृति पनि। यी अलग भए पनि संसारको सबै मानिस एउटै। त्यसो भए को दलित? त्यसो भए कसरी दलित? त्यसो भए किन भनिन्छ दलित? त्यसो भए किन बनाइन्छ दलित? हाम्रो सोच दलित भएर, हाम्रो बुद्धिमा पाड्को लागेर।
धेरै मिठो सृजना सम्माननीय तारा भिमालीज्यूको कविताले हामीलाई सुन्दर सन्देश वर्तमान समाजमा भएका विभिन्न सामाजिक हाम्रा कुकार्यहरूलाई लिएर उहाँले राम्रो रेखापात गर्दै राम्रो सृजना गर्नुभयो र उहाँलाई म फेरि पनि उहाँका धेरै धेरै कविताहरू छन् र हामीहरूलाई सबै कविताहरू सुन्ने म सौभाग्य हुँदैन र आजको बसाइमा, आजको श्रृङ्खलामा म उहाँलाई अरू एउटा कविता थप गरेर हाम्रो भारतीय गोर्खाको प्रतिभाको यस सामाजिक ग्रुपलाई अझै शोभा बढाइदिनुहुन्छ भन्ने म आशा गर्दछु।
नमस्कार। मेरो अर्को स्वरचित कविताको शीर्षक छ स्वीकार नगर साथी। तिमी अर्काले लेखेको भाग्यमा खुसी नहौ, तिमी आफ्नो जीवनमा पराजय स्वीकार नगर, तिमी नहार आत्मसमर्पण गरेर आफूलाई नमार। तिमी अर्काले लेखेको भाग्यमा खुसी नहौ, तिमी आफ्नो जीवनमा पराजय स्वीकार नगर, तिमी नहार आत्मसमर्पण गरेर आफूलाई नमार। तिमी संसार जित्न जन्मिएका हौ, तिमीले भाग्यवीर हौ, तिमी कर्मवीर हौ, तिमी धर्मवीर हौ। तिम्रो नाममा संसारले पराजय स्वीकार गरोस्, ज्ञान खनेर निकाल, देखेर निकाल, सिकेर निकाल, अरूको पौरखको रिस होइन, आफ्नो दुर्गतिमा आफूसँग रिस गर। तिमी संसार जित्न जन्मेका हौ, तिमी भाग्यवीर हौ, तिमी कर्मवीर हौ, तिमी धर्मवीर हौ। तिम्रो नाममा संसारले पराजय स्वीकार गरोस्, ज्ञान खनेर निकाल, ज्ञान देखेर निकाल, सिकेर निकाल, अरूको पौरखको रिस होइन, आफ्नो दुर्गतिमा आफूसँग रिस गर। बुद्धि विद्या ज्ञानको पर भर देखाउला संसारले तिमीलाई खोज्दै आउँछ, तिमीलाई रोज्दै आउँछ। देखाउला संसारले तिमीलाई खोज्दै आउँछ, तिमीलाई रोज्दै आउँछ। तिमी संसारको मालिक बन, पछिको लागि शालिग बन, भाग्यलाई जितेर देखाऊ, इतिहासमा नाम लेखाऊ। तिमी संसारको मालिक बन, पछिको लागि शालिग बन, भाग्यलाई जितेर देखाऊ, इतिहासमा नाम लेखाऊ, बुद्धिवीर बन, कलमवीर बन।
धेरै मिठो, धेरै सामाजिक सन्देश लिएर उहाँका हरेक कवितामा एउटा भिन्दै खालको रुचि भएको पाइन्छ। उहाँले धेरै मिठा, धेरै सृजनाहरू हामीहरूलाई सामाजिक सचेतन भनौँ न, विशेष गरी त यस्ता खालका कतिपय कुरालाई उहाँका कविताले रेखापात गरेको हुन्छ। निकै मिठा, निकै गहकिला र निकै सान्दर्भिक कविता उहाँको उत्तरोत्तर जीवनका हरेक कवितामा हामी देख्न पाउँछौँ र उहाँलाई म अरू एउटा कविता पनि प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्कार। मेरो अर्को स्वरचित कविताको शीर्षक छ महल बनाउने हातहरू।
महल बनाउने हातहरू आफ्नो झुप्रो भत्किएको बेला विवश भएको देखेर, नयाँ सिर्जना गर्न नसकेको देखेर, आफूले आफ्नो लागि पौरख गर्न नसकेको देखेर, अस्तित्व आत्तिएको देख्दा कता कता ती हातको लागि क्रान्ति जन्माउन मन लाग्छ। ती निमुखाहरूको लागि बोलिदिन मन लाग्छ, उनीहरूको पनि भत्किएको बनियोस् भनेर, अरूलाई हँसाउने हातले आफूलाई पनि हँसाओस् भनेर। तर व्यवस्था लथालिङ्ग छ, संविधान भतभुङ्ग छ, त्यसैले ती हातहरूले अरूको महल बनाउन मात्र सक्छ, अरूलाई हँसाउन मात्र सक्छ। किनकि आजसम्मको क्रान्ति स्वार्थको लागि छ, चौकीको लागि छ, बुर्जुवाको लागि छ। सरकारको व्यवस्थामा पौरख जन्माउने हातको मोल छैन, संविधानमा धाँधली छ। महल बनाउने हातहरू आफ्नो झुप्रो भत्किएको बेला विवश भएको देखेर, नयाँ सिर्जना गर्न नसकेको देखेर क्रान्ति जन्माउन मन लाग्छ, उनीहरूको लागि पनि अर्को महल बनाइदिन मन लाग्छ।
वाह वाह वाह, धेरै मिठो सृजना। र आजको बसाइमा हामी धेरै त भन्न जान्नौँ र यिनै साहित्यिक सृजनाहरू उहाँको उच्च उत्तरोत्तर प्रगतिको कामना गर्दै आउने दिनहरूमा यसै गरी आफूहरू समक्ष हामी बसाइमा यसै गरी विभिन्न साहित्यिकहरूसँग हामी उहाँहरूका सृजनाहरू आफूहरू समक्ष म प्रस्तुत गर्नेछु। र आजको बसाइमा सम्माननीय तारा भिमालीज्यू र म एम कुमार रिजाल भारतीय गोर्खाको प्रतिभा यस सामाजिक सञ्चालन ग्रुपबाट बिदाई लिँदै आफूहरू समक्ष न्यानो माया र न्यानो सम्झना राख्दै जय गोर्खा, जय भाषा जननी। धन्यवाद।